साथी, बिहानको यो सानो आदतले तपाईँको डाइजेसन, मेटाबोलिजम, हर्मोनलाई चाहिँ यसरी ब्यालेन्स बनाएर राख्छ कि है, तपाईँको मानौ तपाईँको बडीले चाहिँ तपाईँको डिटक्सलाई चाहिँ बटन थिचेर कन्ट्रोल गरेको जस्तो है। जस्तै यो सानो तीन चिज होइन, सानो यो तीन चिज मिसाएर बिहानको मर्निङ ड्रिङ्क बनाएर सधैँभरि तपाईँले मतलब 10 देखि 15 दिनसम्म रेगुलर पिउनु भयो भने तपाईँको यस्तो राम्रो डाइजेसन गर्छ होइन, तपाईँको हर्मोनलाई ब्यालेन्स गरिदिन्छ। नमस्ते साथी, आज पनि आइसकेको छु अर्को एउटा जानकारीमूलक भिडियो लिएर। कहाँबाट हेर्दै हुनुहुन्छ? मलाई लाग्छ सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि अर्को एउटा भिडियो, जानकारीमूलक भिडियो नै भनेर, जानकारीमूलकको लागि नै म सधैँ आफूले प्रयोग गरेर अनि आफूलाई केही न केही रिजल्ट निकालिसकेपछि, आफूलाई केही न केही फाइदा भइसकेपछि मेरो आफ्नो एक्सपिरियन्स बताउने, सेयर गर्नको लागि भिडियोबाट आउने गरेको छु। सिम्पल बिहानीको रुटिनमा तपाईँले यो तीन चिज मिसाएर मर्निङ ड्रिङ्क बनाउनु भयो भने तपाईँको डाइजेसन, मेटाबोलिजम अनि तपाईँको हर्मोनलाई ब्यालेन्स गरेर राख्न सक्छ। अनि तपाईँको वेट लस जर्नीमा हुनुहुन्छ भने पनि एकदमै धेरै फाइदाजनक छ क्या होइन। ठुल्ठुलो सेलिब्रेटीहरू हुन्छ नि, जस्तै मलाइका अरोराले पनि अब यो तीन चिज
रात को मैं भिगो के रखती हूँ। There is जीरा, अजवाइन और सौंफ, इसको करके उसको भिगो के रखो और सुबह उसे
सो मैले पनि यसरी पिउने गरेको छु बिहानतिर मर्निङ ड्रिङ्क बनाएर। हाम्रो ग्यास एसिडिटीहरूलाई गायब गरिदिन्छ क्या सोपले चाहिँ। यो सोप जस्तै छ नि, हामीले सोपको चाहिँ अब बिहानतिर सोप पानी, सोपको मात्रै पानी खायो भने पनि एकदमै राम्रो हुन्छ होइन। यसले यस्तो दामी अब डाइजेसन गर्छ। जस्तै अब तपाईँहरूले होटल रेस्टुरेन्टतिर जानुभयो भने पनि तपाईँहरूले देखिराख्नु भएको होला होइन। अब काउन्टरमा चाहिँ एउटा बटुकामा, अरू एउटा कपमा चाहिँ सोप अनि त्यहाँनिर अरू मिठा मिश्री, सुपारी राखेको हुन्छ नि। त्यसको अर्थ के चाहिँ हो भनेर तपाईँहरूलाई अब त्यो मुख मिठा गर्नुको लागि मात्रै होइन मिठा सोप राखेको हुन्छ क्या प्रायः। त्यो मुख मिठा गर्नको लागि मात्रै होइन क्या, हामीले खाइसकेपछि त्यसलाई मजाले डाइजेस्ट गरोस् भनेर चाहिँ त्यस राखेको हुन्छ क्या। अनि हामी सबैले चबाउँछौँ होइन, मजाले हाम्रो खानेकुराहरू सोपले चाहिँ यस्तो मजाले डाइजेस्ट गर्छ क्या। अनि हामीले बिहान उठेर खाली पेटमा खायो भने चाहिँ यति राम्रो काम गर्छ होइन। तपाईँ वेट लस जर्नीमा हुनुहुन्छ भने यो तरिका अपनाएर तपाईँले चाहिँ खानुभयो भने तपाईँको वेट लस चाहिँ एकदमै वेट लसमा चाहिँ झन् अति नै धेरै प्रभावकारी हुन्छ कि साथीहरू। बनाएर तपाईँले पनि यो मर्निङ ड्रिङ्क चाहिँ पिउनुहोस् होइन। मैले चाहिँ एभ्री डे मर्निङ ड्रिङ्क चाहिँ यसलाई खान थालेको चाहिँ, ड्रिङ्क गर्न थालेको चाहिँ निकै भइसक्यो, एक दुई महिनै भइसक्यो होइन। आफूले आफैलाई चाहिँ अनि मलाई एकदम राम्रो पनि लाग्छ। वेट लस मा त छुइनँ म, तर पनि आफूले आफैलाई फिट राख्नुपर्छ, हेल्दी राख्नुपर्छ भन्ने खालको सोच भएको मान्छे म होइन। अनि हाम्रो वेट लस जर्नीमा त काम गर्छ गर्छ होइन। अनि हाम्रो अब हुन्छ नि, हाम्रो भित्री अब समस्या, भित्री रूपमा भएको समस्याहरू चाहिँ ठिकठाक गऱ्यो भने हाम्रो पेटबाट नै हुन्छ क्या सारा समस्या। ग्यास एसिडिटी भइसकेपछि त्यसको प्रत्यक्ष असर चाहिँ हाम्रो फेसमा देखिन्छ। अनि फेसमा देखिनु बित्तिकै हाम्रो अब हुन्छ नि पोतो डन्डीफोर यताउति आएर चाहिँ हाम्रो अनुहारमा चाहिँ देखिन थाल्छ, बुढापाहरू देखिन थाल्छ होइन। अब अलिकति एजिङ भइसकेपछि अब रिङ्कल्स आउनेहरू त छ, तर पनि हामीले भित्रै रूपमा चाहिँ हामीले आफूले आफैलाई चाहिँ अलिकति मेन्टेन राख्यो भने चाहिँ हामीले बाहिरदेखि लिपपोत हुन्छ नि, हामीले क्रिम स्रिम यताउति लगाउने कुराहरू पनि अझै राम्रो, त्यसले पनि थप प्लस पोइन्ट हुन सक्छ क्या साथीहरू। अनि त्यसो भएर चाहिँ तपाईँले अब यो विधि अपनाएर हेर्नुहोस्। यदि तपाईँ वेट लस जर्नीमा हुनुहुन्छ भने पनि अरू हुनुहुन्न भने पनि बिहानतिर चाहिँ मर्निङ ड्रिङ्क बनाएर यो ड्रिङ्क चाहिँ मैले बनाएको तरिकाले चाहिँ बनाएर खानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। त्यसको लागि चाहिँ मैले थोरै जिरा लिएको छु होइन, अनि त्यस पछाडि सोप है, यति तिनवटा चिज मिसाएर चाहिँ मैले चाहिँ यसलाई एकछिन पकाउँछु होइन। अनि ग्यासमा थोरै 5-10 मिनट जस्तो पकाउँछु। अनि यसलाई सेलाउन छोडिदिन्छु है। अनि मजाले सेलाइसके ठिक्क मनतातो हुने गरी सेलाउने, अब पुरै चिसो पनि हुनु पर्दैन, ठिक्कको मनतातो आदि सेलाइसकेपछि चाहिँ यसमा चाहिँ म चाहिँ लेमन हालेर चाहिँ पिउने गरेको छु बिहान बिहानतिर होइन। यस्तो दामी हुन्छ। यदि तपाईँ वेट लस जर्नीमा हुनुहुन्छ भने यो तरिकाले अपनाउनुहोस्। अब यहाँनिर तपाईँले हनी पनि मिसाएर खान सक्नुहुन्छ, तर मैले चाहिँ यसमा हनी चाहिँ मैले मिक्स गरेको छुइनँ। यदि तपाईँहरूले पनि चाहिँ खान सक्नुहुन्छ, यदि स्वाद पनि अलिकति मिठो अनि हनी पनि लाएर खान्छु भन्नुहुन्छ भने चाहिँ हनी पनि एड गर्न सक्नुहुनेछ है। भिडियो कस्तो लागिरहेको छ? यदि जानकारीमूलक लाग्यो तपाईँलाई पनि, यस्तो गर्दाखेरि मेरो भिडियो हेरेर केही न केही फाइदा लाग्यो भने पक्कै पनि भिडियोको मुनि आएर कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै भन्नुहोला है त। अनि यदि मेरो भिडियो मन पर्यो भने पक्कै पनि एक लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मेरो फ्युचर भिडियोहरू तपाईँको सामु नै छिटोभन्दा छिटो आउनेछ है भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।